नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। जाजरकोटको छेडाघाट नगरपालिका 4 को भिरपाटीमा बिरामी बोकेको बोलेरो जीप दुर्घटना हुँदा 10 जनाको मृत्यु, 2 जना घाइते। सरकारले अपराधीलाई आम माफी गरिदिने अध्यादेश जारी गरेकोमा सत्तारूढ दलभित्रै चर्को विरोध। विभिन्न राजनीतिक दल र कानुनविदहरूले गरे आलोचना। प्रतिनिधि सभामा झापा 5बाट निर्वाचित एमाले अध्यक्ष केपी शर्मा ओली र नुवाकोट 2बाट निर्वाचित कंग्रेस नेता अर्जुन नरसिंह केसी बीच भेटवार्ता। आपसमा शुभकामना तथा बधाई साट्नका साथ समसामयिक राजनीतिक विषयमा छलफल। हिंसात्मक क्रियाकलापमा संलग्न राजनीतिक दल र समूहलाई मूलधारमा ल्याउन अध्यादेश जारी गर्नु परेको सरकारको प्रष्टीकरण। अध्यादेशले मुलुकको विकास तथा आन्तरिक एकतामा योगदानको वातावरण बन्ने सरकारको विश्वास। अध्यादेश मार्फत रेशम चौधरीका साथै जेलमा रहेका कुख्यात अपराधी कंग्रेस नेता अफ्ताब आलमलाई पनि आम माफी दिने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी। नागरिक स्तरबाट चर्को विरोध। सरकारले ल्याएको अध्यादेश रेशम चौधरीलाई छुटाउन मात्रै नभएको नेकपा एसका महासचिव बेदुराम भूषालको भनाई। संसद नभएका बेला अध्यादेश ल्याएर कानुन बनाउने अधिकार सरकारलाई रहेको जिकिर। अध्यादेश ल्याउने सरकारको कदम राजनीतिक निर्लज्जताको पराकाष्ठ भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। नयाँ सांसदको अधिकार मिच्ने प्रयास भएको भन्दै निर्णय फिर्ता लिन सरकारलाई सुझाव। अध्यादेश फिर्ता नगरे आन्दोलनको आँधी बिहारी सिर्जना गर्ने एमाले निकट युवा संघ नेपालको चेतावनी। रेशम चौधरीको नाममा कंग्रेस नेता अफ्ताब आलमलाई छुटाउन खोजेको आरोप। अध्यादेश ल्याएर प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि एकपटक कलङ्कको टीका लगाएको एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्रबिउको भनाई। संविधानको मर्म, कानुनी राज र लोकतन्त्रको धज्जी उडाएको आरोप। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ अछत्ती घोडाबादे खण्ड कालोपत्र जिम्मा लिएको ठेकेदार बेपत्ता हुँदा लोकमार्गको काम ठप्प। श्रेष्ठ निर्माण तथा ढुवानी सेवाका प्रमुख रामकाजी श्रेष्ठ एक महिनादेखि सम्पर्कविहीन। खोटाङमा विकास निर्माणको काममा ढिलासुस्ती र भ्रष्टाचार गर्नेलाई कानुनी दायरामा ल्याउन माग। नेकपा एमालेका केन्द्रीय सदस्य रमेश कुमार पौडेलले गराए प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेडाईको ध्यानाकर्षण। कैलालीको लम्कीचुहा नगरपालिकाकी मेयर सुशीला शाहीले पत्रकार खेम ढुङ्गानालाई बन्धक बनाएको भन्दै प्रेस चौतारी कैलालीले गर्यो भर्सना। सङ्कलित भिडियो तथ्य र प्रमाणहरू डिलिट गराउनु प्रेस स्वतन्त्रता र लोकतन्त्रमाथिको प्रहार भएको भनाई। दाङको तुलसीपुर 12 टरीगाउँ स्थित विमानस्थलमा हवाई इन्धन रिफ्युल गर्न सुरु। इन्धन बोक्ने सिटमा अब यात्रुलाई नै राखिने भएपछि भाडा घट्ने अपेक्षा। बङ्गलादेशमा अत्यावश्यक खाद्य वस्तुको प्रतीत पत्रको सीमा दर घटाउन बैंकहरूलाई केन्द्रीय बैंकको निर्देशन। आगामी इस्लामी पवित्र महिना रमजानमा खाद्य वस्तुको मूल्य उपभोक्ताको पहुँचमा राख्ने उद्देश्य। नेपाली राष्ट्रिय क्रिकेट टोलीका भारतीय प्रशिक्षक मनोज प्रभाकर स्वदेश फिर्ता, अब नेपालको जिम्मेवारीमा नफर्किने संकेत। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।